दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबर सहित उपस्थित भइसकेका छौं। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि एकाएक सामाजिक सञ्जालमा प्रहार गरेका छन्। भूमिगत बनेका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा उनले आफ्नो सचिवालयको फेसबुक मार्फत एकाएक नेपालमै रहेको स्ट्याटस पोखेका छन्। आफूले सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी गरेका छन्। उनी आफूले नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर अब नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न पनि नसक्ने चेतावनी दिएका छन्। उनले फेसबुकमा भनेका छन्, स्वीकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो, अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ, भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ, बुझिराख भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले एकाएक यस्तो सोमबार मात्रै चेतावनी दिएका छन्। दर्शकवृन्द, काठमाडौँको तिनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाई कार्यक्रम नसकिँदै फरार भएपछि उनलाई प्रहरीले त्यसै बेलुकादेखि खोजी गरिरहेको छ। प्रहरीले खोजी गरिरहँदा प्रसाई भने सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेर चुनौती दिइरहेका छन्। दुर्गा प्रसाई र पक्राउ परेका व्यक्तिहरूको विषयमा सोमबार दिउँसो उपत्यका प्रहरी कार्यालय प्रमुख सहित बोलाएर प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले छलफल गरेका थिए। छलफलमा प्रसाई भारत पुगेको निष्कर्ष निकालिएको एक अधिकारीले बताएका छन्। त्यसअघि आइतबार प्रसाईले एउटा मन्दिरमा बसेर बनाएको भिडियो सार्वजनिक भएको थियो। उक्त मन्दिरको खोजी गरिएको प्रहरीको दावी रहेको छ। त्यसै गरी उनी तिनकुनेमा हिंसात्मक प्रदर्शन भएकै राति कान्ति लोकपथको बाटो हेटौडा हुँदै भारत प्रवेश गरेको प्रहरीले आशंका गरेको छ। प्रसाईले भने सोमबार बेलुका अर्को स्ट्याटस सार्वजनिक गरेका छन्। 9 बजेपछि सार्वजनिक भएको स्ट्याटसमा उनले आफू नेपालमै रहेको जिकिर गरेका छन्। शुक्रबार पक्राउबारे निर्णय गर्न ढिलाइ हुँदा प्रसाई भाग्न सफल भएको प्रहरीको दावी रहेको छ। त्यसै गरी त्यस दिन तिनकुनेमा प्रहरीलाई पेलेर गाडी हुइकाइएका उनी त्यसपछि कार्यक्रम स्थलमा देखिएका थिएनन्। उनलाई पक्राउ गर्न लागि भन्दै भिडको बलमा भागेर एउटा घरको सटरभित्र लुकेका थिए। त्यहाँबाट लुकेर उनी धर्मगुरु पुष्कर इमाडोल स्थित पुष्करको घरमा पुगेको प्रहरीको दावी रहेको छ। अन्य प्रमाणले पनि उनीहरू त्यहाँ पुगेको पुष्टि हुने प्रहरीको दावी रहेको छ। त्यहाँ आफ्ना सहयोगी सहित पुगेका प्रसाई फलफुल र चिया खाएर निस्केपछि कहाँ पुगे भन्ने प्रहरीले पत्ता लगाउन नसकेको हो। तर प्रसाई भने दिनदिनै सामाजिक सञ्जालमा सन्देश छाडिरहेका छन्। संसदमा सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चैत्र 15 गते दुईजनाको ज्यान लिने घटनामा जो जो संलग्न भए पनि कारबाही गरेरै छाड्ने बताएका छन्। प्रहरीले अहिलेसम्म यो घटनामा 41 जना विरुद्ध मुद्दा चलाइसकेको छ भने दुर्गा प्रसाईका सुरक्षा दस्ताका कमान्डर सहित 4 जना पक्राउ परेका छन्। सोमबार उनका सहयोगी देवी सङ्ग्रौलालाई पनि प्रहरीले उनकै निवास भैँसेपाटीबाट पक्राउ गरेको छ। पक्राउ परेकालाई ज्यान विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा प्रहरीले अदालतबाट अनुमति लिएर अनुसन्धान अगाडि बढाइसकेको छ। दर्शकवृन्द, यता चैत्र 15 को हिंसाको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत्र 15मा भएको आगजनी, लुटपाट, हत्या लगायतका सम्पूर्ण हिंसाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले त्यस्तो सङ्गीन घटना घटाउने, उन्मुक्ति नपाउने स्पष्ट पार्नु पर्यो पारेका छन् भने सोमबार संसदमा बोल्ने क्रममा प्रधानमन्त्री ओलीले राष्ट्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिको आह्वानमा भएको प्रदर्शनका क्रममा तिनकुनेमा आसपासमा भएको आगजनी, लुटपाट, तोडफोड र दुईको ज्यान जाने गरी भएको हिंसाको मूल जिम्मेवार इतिहासले कुनामा फ्याँकिसकेको पूर्व राजा ज्ञानेन्द्र शाह भएको रेकर्ड दर्ज गराउँदै पूर्व राजा ज्ञानेन्द्रले उन्मुक्ति पाउन नहुने बताएका छन्। व्यवस्था फाल्ने भन्दै राजावादीहरूले तिनकुने क्षेत्रमा गरेको प्रदर्शन भड्केर हिंसामा परिणत भएको।
बताउँदै आक्रोशित प्रदर्शनकारीले कोटेश्वर जडीबुटी र विमानस्थल क्षेत्रमा आगजनी तोडफोड मात्र गरेनन्। घटनामा परी दुईजनाले ज्यान समेत गुमाएका थिए भने प्रधानमन्त्री ओलीले उक्त सबै जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्ने बताएका छन्। र यता पूर्व राजालाई पठाएको जरिवाना पत्र फिर्ता लिन बालेनलाई जगमान गुरुङले चेतावनी दिएका छन्। राष्ट्र पुनर्स्थापनाका लागि गठन भएको संयुक्त जनआन्दोलन समितिले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेर लेखेको जरिवाना पत्र फिर्ता लिन माग गरेको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले एक विज्ञप्ति जारी गर्दै यदि जरिवाना पत्र फिर्ता नलिए कानुनी उपचारमा जाने चेतावनी दिएका छन्। 15 चैतको प्रदर्शनको आयोजक पूर्व राजा नभई राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका भएको उल्लेख गरेका छन्। संयोजक गुरुङले उक्त कार्यक्रमको जिम्मेवारी आयोजक संस्थाहरूले नै लिने भन्दै बालेनलाई निर्णय फिर्ता लिन चेतावनी दिएका हुन्। र यता भने दर्शकवृन्द, तीनकुने घटनाका दुवै मृतकको पोस्टमार्टम नभएको हो। एकको देब्रे छातीमा प्वाल छ भने अर्को पुरै जलेको प्रमाण मेटिएको छ। शुक्रबार करिब 4 बजे एक घाइते युवालाई लिएर त्रिवी शिक्षण अस्पतालमा प्रहरी पुगेसँगै उनीहरू सिधै अस्पतालको इमर्जेन्सी कक्षमा छिरेका थिए। चिकित्सकहरूले घाइतेलाई इमर्जेन्सीको रेड जोनमा राखेर परीक्षण सुरु गरे। उनमा जीवन बाँकी रहेको कुनै सङ्केत देखिएन अनि त्यहीँ नै मृत घोषणा गरिएको थियो। प्रहरीले उनी तिनकुनेमा राजावादी समूहले आयोजना गरेको प्रदर्शन स्थलका घाइते भएको जानकारी दिए। चिकित्सकहरूले उनको शारीरिक अवस्था हेरे। देब्रेतिरको छातीबाट गोली छिरेको देखियो तर गोली निस्किएको देखिएन। देब्रे छातीबाट गोली छिर्दा फोक्सो लगायतका स्थानमा पुग्ने क्षतिका कारण उनको मृत्यु भएको हुन सक्ने भन्दै मृत्युको कारण पहिल्याउन शव पोस्टमार्टम गृहमा पठाइयो। युवकलाई प्रहरीले खोजबिन त्यसै गरी प्रहरीले खोजबिन गर्दा उनी किर्तिपुरका 29 वर्षीय सबिन महर्जन रहेको खुल्यो। उनको साथमा रहेको मोबाइलमा आएको कलको आधारमा प्रहरीले आफन्तलाई अस्पताल बोलाएका थिए। आफन्तले प्रहरीलाई दिएको जानकारी अनुसार महर्जन काठमाडौँ हेटौडा रुटमा चल्ने सुमोका चालक हुन्। सानैमा आमाको मृत्यु भएपछि बुबाले दोस्रो विवाह गरे। उनलाई हजुरआमाले हुर्काएकी थिइन्। उनको करिब 8 वर्षकी छोरी समेत थिइन्। परिवारका सदस्यहरू अनुसार उनी शुक्रबार काम बन्द भएकाले गाडी बनाउने भन्दै घरबाट निस्किएका थिए, तर उनी तिनकुने गए। प्रहरी र प्रदर्शनकारीको झडपमा गोली चल्दा उनलाई लाग्यो। प्रहरीले प्रदर्शनको क्षतिबारे सार्वजनिक गरेको विवरणमा महर्जनलाई कहाँ गोली लाग्यो भन्ने खुलाइएको छैन। तिनकुने र कोटेश्वरको बीचको क्षेत्रमा गोली लागेको दाबी मात्र सार्वजनिक भएको छ। सोमबारसम्म महर्जनको अन्तिम संस्कार हुन सकेको छैन। घटनाको छानबिन र क्षतिपूर्ति सहित शहीद घोषणाको माग गर्दै परिवारका सदस्यले पोस्टमार्टम गर्न सहमति नदिँदा शव शुक्रबारदेखि अस्पतालको पोस्टमार्टम गृहमा राखिएको छ। त्यसैगरी शुक्रबार बेलुका त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा अर्को शव पुग्यो। पहिचानै हुन नसक्ने गरी डढेको शव सिधै पोस्टमार्टम गृह पठाइयो। शरीरका अधिकांश भाग डढेको शव एबी न्युजका पत्रकार सुरेश रजकको भएको खुल्यो। उनी झडपको दृश्य छायाङ्कन गर्न प्रदर्शनकारीले तोडफोड गरिरहेको घरभित्र जाँदा आगलागीको ट्र्यापमा परेर मारिएका थिए। सार्वजनिक भएका फुटेजहरूमा उनी माथिल्लो तलाको एक कोठामा फुटाइएको झ्यालबाट भित्र गएर बाहिर भइरहेको झडपको छायाङ्कन गरिरहेको, तल्लो तालामा आगो लागेर धुवाँ माथिको भागमा पुग्दा अन्य तल झरे पनि उनी मोबाइलबाट दृश्य छायाङ्कनमै लागेको देखिन्छ। चन्द्रगिरीमा बस्दै आएका 34 वर्षका सुरेश विवाहित थिए। उनको शव पनि महर्जनको जस्तै अहिले महाराजगञ्ज चिकित्सा क्याम्पसको फरेन्सिक विभागमा रहेको छ। पत्रकार रजकको मृत्युबारे पनि अनेक शङ्का उपशङ्का सार्वजनिक यति बेला भइरहेका छन्।